अब हुनेछ खेल सुरु। मनोज केसी तिनै व्यक्ति हुन् जसले सिआइबीमा रहँदाखेरि कैयौँ फाइलहरू खोलेका थिएन, जसमा चाहिँ आर्जु राणादेखि लिएर केपी ओलीदेखि लिएर हरेक व्यक्तिहरू मुछिएका थिएन। जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सिआइबीको प्रमुखमा उहाँ हुनुहुन्थ्यो, त्यति बेला उनले शरणार्थी प्रकरणको फाइल खोलेका थिएन। त्यसपछि गिरफ्तारीको दण्डा आर्जु राणाको घरसम्म, अझ भनौँ देउवा निवाससम्म पुगेको थियो। जब यो समाचार बाहिरिन थाल्यो त्यसपछि रातारात सरकार परिवर्तन गर्नु परेको थियो अनि तिनै व्यक्ति मनोज केसीलाई पछि लगेर तालिम केन्द्रमा चाहिँ सरुवा गरिदिएको थियो। हुन त तालिम केन्द्रमा सरुवा गर्नु गलत त होइन, तर जुन व्यक्तिको औचित्य जहाँ हुन्छ त्यहीँनिर नराख्नु भनेको चाहिँ आफू कारबाहीबाट मुक्त हुनुको लागि सरुवा गरेको भनेर हरेक नागरिकलाई थाहा छ। अनि right now right person on right place भनेर चाहिँ सबैले भनेका छन्। अनि यो अहिलेको सिचुएसनमा चाहिँ मनोज केसी, एआइजी मनोज केसीज्यूलाई चाहिँ फेरि पनि सिआइबीमा लिएर आउनु भएको समाचार सुन्दाखेरि चाहिँ अति नै खुसी छु। किन भन्दाखेरि उहाँ सिआइबीको हेडमा आइसक्नु भइसकेपछि चाहिँ अब पनि त्यही पुरानो फाइलहरू खोल्नेछन् भन्ने चाहिँ लागेको छ। मलाई मात्र होइन, सबैलाई लागेको छ। अनि हिजो जसरी सरुवा गरिएको छ भन्ने समाचार सामाजिक सञ्जालमा आयो, त्यसपछि हरेकको आश के छ भन्दाखेरि जुन फाइल चाहिँ उहाँले खोल्नु भएको थियो, बन्द गरिएको थियो उहाँ सरुवा हुने बित्तिकै त्यही फाइललाई चाहिँ फेरि जस्ताको त्यस्तै गरी खोलिनुपर्छ भन्ने माग गरिएको छ। Let's see, I hope अब त्यो फाइल खुल्नेछ। अनि सम्पत्ति शुद्धिकरण मात्रै होइन, शरणार्थीदेखि लिएर करोडौँ ठगी गर्ने मान्छेहरू चाँडै जेल जानेछन् भन्ने आश गरेका छौँ।